ल आजको टुर कता हुँदैछ अरे?
दाइ हामी सिम्बा
सिम्बा
जाँदैछौँ, सिम्बा फल्स। अनि बिहानको टाइम कति बज्यो भन्दाखेरि दाइ छ नि ठ्याक्कै 8:30 भयो दाइ, 8:20 भयो।
सिम्बा वाटरफल 8:20 भयो होइन। एक साथको मजा लिँदैछौँ, धुलो खाँदैछौँ बिहान बिहानदेखि।
एक चारको मजा लिँदैछौँ। यहाँ हामीले कान्छो दाइलाई, राज दाइलाई, सबै साथीभाइलाई सम्झिँदैछौँ। के गर्ने, कोही छैन भाइटिका भन्दै बसिरहेछन्, हामी जाँदैछौँ। अघि नै हिमालको सिन चाहिने थियो नि दाइ,
हिमालको सिन अनि कहाँ क्यामेराले भेटै भेट्दैन नि।
मेरो क्यामेरा हो क्या?
होइन मेरो
ओहो बाटो हेर्नुहोस् यहाँ सिम्बा जाने फल्समा यहाँ पहिरो आइरहेछ, बाटो ठुलो बनाउँदैछ। सिम्बाबाट पाठीभरा पुग्छौँ, पाठीभराबाट बिसङ्गु नारायण, बिसङ्गु नारायणबाट देउराली, थानकोट, चाम्पादेवी सबै पुग्ने विचार छ अझै।
होइन, आजको हाम्रो टुर धेरै लामो छ।
एक दिनै बिताउने विचार छ, त्यस कारणले अब हामीले रात नभएसम्म हिँड्ने विचार छ। रात दाजु धेरै चेन्ज भइसक्यो हाम्रो नवीन दाईको जग्गा पनि देख्छ कि आज माकै ट्याङ्ग्रो पुली उठाए जग्गा काउनु भइकन लेले आयो कि आऊ दाइ, ऊ लेले आयो।
खै ल भाइ पाथिभरा पुग्यो होइन त,
यो किन लगिरहेको यसरी?
पूजा रे।
के को पूजा? ए
ल भाइ पाथिभरा आइपुग्यो होइन त।
पाठीभरा आइपुग्यो दाइ। ओहो गजब गर्नुभयो त दाइले। पाठीभरा मन्दिर लेले।
ल सिम्बाको यात्रा सुरु भयो हिँड्नलाई। ल त्यताबाट हिँड्ने बाटो होइन भाइ,
आउनुहोस् हेर्नुहोस् सिम्बा को हेर्नुहोस् दाइ।
सिम्बा झरनाको यात्रा।
के हो यो, सिसा हो के हो दाइ यो?
क्लियर वाटर,
हँ दाइ छुनु त, छुनु त, छुनु त, खै
माछा छ, माछा माछा छ, माछा एउटा देखेँ मैले,
पानी छुनु न, पानी छुनु त।
माछा छ। ए सकर छ यार, फोहोर खाने किरा के, फोहोर खाने माछा के।
के हो सकरमा भने के हो त दाइ? खोलाको बिचबाट झरेको सिम्बा हो।
ऊ यो ठ्याक्क ढुङ्गा टाँसिएको छ। सकर कसरी भयो त्यो यार?
थर्ड फलमा आइपुग्यो। अब यो बर्खायाम नभएर पानी कम रहेछ, चिसो छ, एकदम चिसो छ। नुहाउँछु भनेर आएको, म डराएँ। अब गोसाइँकुण्डमा त नुहाएन, अब यहाँ किन नुहाउँछु?
अनि भन भाइहरू,
या भन भन भाइ, यो देउसी तिहारमा मनाउन आइहाल्यो पुग्यो होइन सिम्बा? अब पुग्छ पनौती एकछिनमा।
बाटो खतरा छ भाइ, यहाँबाट लड्यो भने चाहिँ तल
है यहाँबाट लड्यो भने हेटौँडा?
हेटौँडा
ए ओहो
सिम्बामा लड्यो भने हेटौँडा पुग्छ।
त्यस्तो विधि छ है दाइ, त्यसो बिस्तारै ओर्लिनु त। तपाईँ त्यहाँ मलाई रोकिराख्नु।
हेटौँडा त होइन, हस्पिटल चाहिँ पुग्छ, हस्पिटल चाहिँ पुग्छ
दाइ त्यहाँबाट हेर्नु त दाइ।
हस्पिटल पुग्छ लड्यो भने।
ओ राजकुमार दाइ, सिम्बाको थर्ड फोलमा 6वटा छ अरे, त्यसमध्ये एउटा यो। आजको यात्रा काठमाडौँबाट सुरु भएको थियो हाम्रो। पाटीभरा मन्दिर लिले हुँदै, पाटीभरा मन्दिर हुँदै दौडहरी, अनि त्यसपछि मणिखेल, त्यसपछि हामी यहाँ सिम्बा, त्यसपछि तपाईँको अब यहाँबाट अघि न भनेको जस्तै बिचक भयो। अब मणिखेल भएर अब त्यहाँबाट गोडीखेल हुँदै बतासे हुँदै हामी पनौती पुग्छौँ। यहाँ राजकुमार दाईले काण्ड देखाइसक्यो, कति नि हिरो मान्छे भाइ, म चलाउँछु म चलाउँछु भन्दै थियो, मैले दिएको त बाइक दाइले खोलामा पारिहाल्यो। अब मेरो जुत्ता पनि भिज्ने भयो त के गर्ने? Do I need to come there? हौ जुत्ता नखोल्ने, जुत्ता खोल भन्छ होइन। अब आउनु दाइ, ज्याकेट नै यहाँ राखौँ पहिला। ओके दाइ, no problem, you don't worry, this is adventure journey हो कि दाइ। वाउ, तपाईँले त खतरा गऱ्यो पानी बिचमा, बाइक एउटा पनि चलाउनु नसक्ने मान्छे के हो भने यस्तो पनि पारा हिरो छ। दुबईबाट ल्याएको जुत्ता रे, पानीमा नभिजाउने, त्यस कारण भिजाउनु परिहाल्यो आज। हेर्नुहोस् केही न कस्तो कस्तो कुराहरू हुन्छन्। औसम, तपाईँले के यो डुङ्गा भन्न ठानेको? अनि त्यसरी चलाउने होइन कि? तपाईँले हेर्नु है भाइको खेल कसरी चलाएको भनेर।
उता माथि माथि
त्यो के भन्छ, के डाँडा?
बतासे
होइन होइन होइन, त्यो राजेश दाईहरू राति गएर बसेको, चिसो भएर हिउँ परेको भनेको
ए के अरे महाभारत लेक,
महाभारत लेक होइन होइन, त्यो होइन, हिउँ परेको बेला कि एउटा मात्र रम खाएर बसेको भनेको
ए महाभारत लेकै हो।
हो र। त्यो डाँडा हो कि क्या? ऊ त्यो देखिरहेको ठुलै खोला बगिरहेको छ कि हो तल।
के भयो भाइ, यो कहाँ कहाँ आइपुग्यो आज पुगेर भाइ, यहाँ भन्नु भिन्न ठाउँमा आइपुगेछ
कहाँ कुन सर नेपाल घुमाउँ भनेर हिँडेको, कहाँ पुरै कहाँ
है।
उकाली ओह्राली गर्दा होइन दाइ।
केटा हो, पहिला सुरु यहाँ आफ्नै देश घुम होइन, के विदेश जानु।
अँ त्यही त, हेर न यहाँ कस्तो कस्तो डाँडा काँडा छ, कस्तो रमाइलो छ यहाँ। कोरोना न सोराना यहाँ। ओ महाभारत, हामी कतै न कतैबाट मल्खी सल्खीबाट निस्किन्छौँ। जहाँ अब पनौतीहरूलाई तिम्रो यति घुमेर आउनुपर्ने कहाँ यसो छ त हाम्रो दाइ। भन्नुभयो शशिबा, सिम्बारे, शशिबारे, अनि अरू के के नाम भन्नुभयो भन्नु त एकचोटि।
ससिपा। हजुर, सिम्बा, ससिपा होइन। अनि अब यो बतासे भन्छ यसलाई होइन। अब यतापट्टि गएपछि गोप्पे भन्छ।
तलतिर के के भन्नुभएको?
यो नमनडोल होइन, त्यसपछि नमन डाँडा होइन, ठुला दुर्लुङ भन्दा अगाडिपट्टि अझ गुमराङ, सिलिङ्गे, ठुला दुर्लुङ होइन, यस्तो यस्तो ठाउँ छ।
आमा के हो?
यो झिङ्गे डाँडा काभ्रे भइहाल्यो, यो खोलाभन्दा उता होइन, झिङ्गे डाँडा अल्कापुरी होइन, तपाईँको त्यसो हात्तीछेडा होइन, खजुली, धाप्ले होइन, यस्तो यस्तो हुँदै जान्छ।
झिङ्गे डाँडा। ओहो लास्टै रहेछ त। ए यो यतातिर दक्षिण हो कि उत्तर हो यो?
यो उत्तर पर्छ यसलाई,
उता यो उत्तर पर्छ,
यो दक्षिण भाग पर्छ हो साँच्ची त, यो दक्षिण भाग पर्छ।
दक्षिण? ए
यो मकवानपुर भइहाल्यो, यो दुर्लुङ भरतफुम डाँडाभन्दा उतापट्टि एउटा मकवानपुर भइहाल्यो, उता सिन्धुली भइहाल्यो होइन, यो ललितपुर भइहाल्यो, यहीँ काभ्रे भइहाल्यो होइन।
ल लास्ट।
त्यस्तै।
अब यो मृग कहाँबाट आयो सानो? बाबु
त्यसलाई भोक लाग्यो, यसलाई जङ्गलबाट आयो कि यो लामाहरूबाट उम्केर आयो होला, त्यसलाई भोक लाग्यो त्यसलाई। बाबु त्यसलाई खुवाइदियो, खुवाइदियो।
मृगको
मृगको बच्चा
एकजना मात्रै छोरा मरेको।
अर्को त मरे।
मरिहाल्छ नि यो, खानिदिँदैन अनि यिनीहरूले खानिदिनुपर्छ नि। त्यसलाई दुध खानु मन लाग्यो त्यसलाई, त्यही भएर चुसे।
दुध छैन यहाँ, खुवाउनु खुवाउ।
तैँले किन बोकेर लिएर आएको यसलाई? दादा अलिकति घरमा दुध होला त राख्दैछ मैले तातो दुध, तातो दुध।
यसो गर बाबु, त्यो दुध छ नि प्लास्टिकमा राखेर सानो पलपर चुस्ने पनि हुन्छ, खाइहाल्छ नि त्यसले। त्यो दुध खानेमा त मर्छ यो, जाडो नै भयो, दुध खान पायो भने बाँच्छ कि यो।
यो जाडो भयो यसलाई
दुध खाने बच्चामा के खान्छ त्यसले नि।
के हामी लिएर जाउँ? तिमीलाई कति पैसा चाहिन्छ? म चिडियाखानामा गएर दिइदिन्छु।
यो मेरो होइन।
तिम्रो दाइलाई बोलाउ, कसलाई चाहिँ बोलाउनु पर्छ, बोलाउ। मम्मी यो के हो? मृग हो?
हजुर,
यो तपाईँले कहाँ भेटाउनु भयो? कुन मृग हो? नाम के थाहा छ? मृगको जात के हो कि कुन जातको मृग हो?
त्यो चाहिँ थाहा छैन।
भर्खर त्यहाँ दाइले भन्नुभयो मृगको दुईवटा आँखा हुन्छ भनेको यहाँबाट ठ्याक्कै छर्लङ्ग भयो जस्तो होइन? यहाँ सुन्नु न, तपाईँले हामीलाई यो दिन्छु त भन्नुभयो, तर हामीले पनि चिडियाखाना लगेर दियो कि राम्रो हो कि होइन भन्ने कुरा मैले पनि थाहा छैन।
यहाँ छ नि यहाँ।
धर्मको हिसाबमा चाहिँ गर्नु लागेको हो, चिडियाखानामा दिने हो मैले।
हो, त्यो ठिक हो।
चिडियाखानाको मान्छेले पनि मलाई के भन्छ मैले थाहा छैन फेरि कि तपाईँले उसको माउलाई चाहिँ मारेको अनि यसलाई चाहिँ लिएर आएको भन्ने कुरा पनि भन्न सकिन्छ। अनेकौँ कुरा छ मम्मी।
हो,
मम्मी भन्नुहोस्, तपाईँले कहाँ भेटाउनु भयो, कसरी भेटाउनु भयो?
मैले घाँस काट्ने ठाउँमा यहीँ कुखुरा पानी यता डाँडो परेपट्टि
ए त्यसो यसो गर्नु मम्मी, एकदम राम्रो कुरा।
एड्रेस भन
यो ठाउँको नाम के हो मम्मी?
खोर्थली
खोर्साली।
खोरथली। पनौतीबाट कति टाढा छ यो?
13-14 किलोमिटर
पनौतीबाट 14 किलोमिटर होइन? त्यसो भएछ नि मम्मी, यो हामी लैजाँदैनौँ, किन भन्दाखेरि तपाईँले हुर्काउनु उहाँलाई जसरी भए पनि होइन। भविष्यको कुरा हुन्छ, भविष्य बन्छ, यो पनि बाँच्छन्। यहाँ यो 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 टोल नै यो फरक हुन्छ होला कि यो सानो जनावरले गरेर, बुझ्नुभयो?
हो।
यहाँ भिड लाग्छ मान्छेहरू, उसलाई हेर्न कसले ल्याएको भनेपछि तपाईँलाई भेट्न आउँछ फेरि भने, बुझ्नुभयो?
अनि यस्तो चिज भनेको अनौठो चिज हो नि त, कुनै कुनै मान्छेले ल्याउने चिज होइन नि त यस्तो।
अनौठो चिज हो यो। आजको युट्युबको जमानामा यो जनावर हेर्न आउँछन् मान्छेहरूले अनेक वृद्धिमा। त्यस कारणले छ नि, मैले त धर्मको कुरा गर्न उसलाई मैले लगेँ भने बाँच्छ कि भन्ने मेरो विचार हो होइन। ल भुन्टु हामी जान्छौँ। उहाँ कहाँ बस्नुहुन्छ?
यहीँ तल्लो घर हो।
ए तल घर। ए
यो तपाईँसँग आयो।
हुन्छ, मसँग आयो, लैजानु मिल्दैन, तिमीलाई लग्यो भने फेरि नेपाल सरकारले के भन्छ मलाई। उसलाई भोक लाग्यो जस्तो।
भोक लाग्यो, बिहान बेलुका, बिहान बेलुका।
दुध छ त नि, दुध दिन्छु न।
ल यसो गर्नु मम्मी,
चिसो हुँदैन कि तताएर खुवाउनु भयो।
मम्मी छ नि, म अलिकति पैसा दिन्छु तपाईँलाई होइन, मलाई चाहिँ दुध चाहिँ खुवाउनुपर्छ।
दुध त घरैमा छ दुध त, त्यसले तातो तातो खुवाउनु पर्छ दुध चाहिँ।
ल लिनुहोस् है, मेरो खुवाउनु खुवाउनु
ओइ पर्दैन नि।
त्यसलाई पाल्नलाई
त्यसलाई पाल्नलाई, यो हाम्रो दाजुभाइ दुईजनाको तर्फबाट है मम्मी, म लैजाँदिनँ मम्मी है। ल ल, पछि आउँदा हामी फेरि आउँदा एकचोटि हेर्न पाओस्, त्यही खुसी हुन्छ है।
पछि आउँदा हेर्न पाओस्।
ल दाइ, हामी अब यहाँबाट बिदा हुन्छु है त। ल तपाईँले मलाई मेरो फोन नम्बर लिनुभएछ, एनी टाइम कन्ट्याक्ट गर्नु होला।
हस् हस् हस्, हजुर, हस् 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 हस्, ठिक छ, राम्रोसँग जानुहोस् है।
ल ल ओके।
तपाईँहरू यहाँबाट जानुभयो भने 1.5 घन्टा मै पुग्नुहुन्छ
त्यही त, भाइटिकाको दिन कस्तो राम्रो मुहुर्त निस्किएको कि आज।
हो त नि।
खुवाउनुको लागि उहाँहरू दुईजनाको तर्फबाट तपाईँले त्यति पैसा पाउनुभयो, त्यसलाई दुध खुवाएर मजाले पाल्नु।
राख्नु, दायाँ बायाँ पठाउने लाने ल्याउने होइन कि राख्नुहोस्।
हाल्नु ड्रङ्कन डोजर हो दाइ,
अँ ड्रङ्कन डोजर यस्तो हुन्छ, ड्रङ्कन डोजर नेपालमा।
कति खाएको त?
ए कति खाएछ यसले, खतम बनाएछ ल।
ल
ए बाटो खन्ने हो कि यसले के खन्ने हो अब?
यसलाई खनिदिनु पर्छ ड्रङ्कन डोजर।
ड्रङ्कन डोजर पनि भेटियो होइन त। यहाँको नि अलिअलि सिन हेरौँ।
यात्रा अनौठो।
अब हामी खोपासे पुग्दैछौँ।
धुम खर्क जुत्तामा पानी गइहाल्यो मेरो भन्दा है, अब त पिच भइहाल्यो।
पिच भनेको थियो,
मास्टर
धुमखर्कको पछि सबै पिचै हो, पिच भनेको थियो। धुमखर्क बजार हो यो,
लुङखर्क बजार दाइ
रमाइलो ठाउँ रहेछ यो पनि, घुम्न आउनुपर्छ यहाँ पनि,
राम्री भनेको
रमाइलो ठाउँ रहेछ।
ए रमाइलो।
बहिनीको भिडियो आयो,
बहिनीहरू भाग्यो त।